जम्मा चौरी भन्नाले चाहिँ भित्र बानेको एउटा छ। अब यसपालि भ्याउने चाहिँ अलि 6-7 वटा छ है। अब त्यसमा चाहिँ अब कति त्यसो थाहा हुँदैन। अब टकाटुक गर्दा या तल हाल गोरु गर्दाखेरि त 25-26 जति छ। खानपान गरेर आफैले अलिकति खाने पुग्ने, अलिकति अब लाउने खानुपर्छ, त्यति हो। आफ्नो एउटा हिजोको पुर्खलीबाट पालेको रहेछ भनेर माया लाएर पालेको मात्रै हो। सानोदेखि गोठमा बाजेसँगै जाने, माथि दुध खाने अनि घिउ दिन्छ। अनि त्यही मिठोको लागि चाहिँ अब सँगसँगै हिँड्ने। त्यतिखेर स्कुल छैन, त्यही ठुलो मान्छेहरूसँगै हिँड्ने त हो। कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैतदेखि अलिअलि माथि माथि झर्नु पर्यो। अनि चैत लगाएपछि आफ्नो आफ्नो खर्काको अब अलिकति त्यो कहाँ कहाँ काटेर दिने ठाउँ छ होइन, 20-20 को खर्कामा। अब त्यहाँ एक महिना भयो, अलि फेरि एक महिना अलि माथि वैशाखतिर, अनि जेठतिर एक ठाउँमा, अनि ठ्याक्कै असार 1 गते चाहिँ मेन खर्कामै लानुपर्छ। हजुर, त्यही चाहिँ कहिले मङ्सिर 1 गते पनि निकाल्छ, कहिले चाहिँ फेरि कार्तिकमा अब मल चाहिन्छ, यो कोदो टिपेको ठाउँ, मकै, अब आलु त रोप्नुपर्छ। त्यस कारणले चाहिँ अब यतिखेर आएपछि चाहिँ गाउँमा अब मल मल्नु पर्यो। मल मलेपछि भोलि पर्सि यहाँ मकै र आलु हाल्नु पर्यो। जेठ 1 गतेदेखि गाउँमा राख्नु दिँदैन, किनभने यो जुका धेरै लाग्छ भनेर हाल गोरु चाहिँ असारसम्म नै राख्नु पर्यो। अर्को गोरु चाहिँ जेठ 1 गतेदेखि माथि गएन भने 1500 रुपियाँ तपाईँको जरिवाना तिर्नुपर्छ। जङ्गल पनि बढी भयो, पाखामा अलिकति जङ्गल पनि तपाईँको माथि अलिकति यो औल माथि जाँदा जङ्गल पनि माथि माथि झन् देख्यो। अब पहिले भन्दा नि अलिकति खर्कले पनि अब यो जङ्गलले छोपेको जस्तो, पहिलेको जस्तो अनन्त ठाउँ पाखा छैन। त्यहाँ त अब गाई चर्ने ठाउँमा तपाईँको यहाँबाट ऊ पाखा भित्तामा चौरीहरू देख्दैन जङ्गलले गर्दाखेरि। जहाँ जहाँ चाहिँ तपाईँको त्यो यो घाँस फाल्छ नि, त्यहाँसम्म चाहिँ त्यो चौरी पुगेकै हुन्छ। अलिक गोठ तल बस्यो भने त्यसले चाहिँ हिमालको चेपमै गएर नि त्यहाँको घाँसहरू खाएर आउँछ। पहिले जस्तो अलिकति अब कहिले चाहिँ अब कहिले नपर्ने, कहिले चाहिँ अब परेपछि चाहिँ अब गाउँमा पहिरो जाने जोखिम हुने, अलिकति यो परिपन्न पानीले चाहिँ अलिक परिपन्न अलिक फरक जस्तो लाग्छ। हिउँ पनि अब अहिले गाउँमा नआएर झन्डै 3-4 वर्ष भयो। अब यसपालि चाहिँ न तल गाउँसम्म आउँछ कि भन्ने अनुभव छ। अलिकति माथि लेकलेकतिर चाहिँ पर्छ, तर यही गाउँमा चाहिँ पहिले तल खोलासम्म पर्दै थियो। अब हिउँ पर्यो, त्यही यो हिउँले त तल खोला डाक्नु जान्छ अनि फर्केर जान्छ भन्छ बुढोबाजेहरूले चाहिँ। अलि हिउँमा त्यति आयो चाहिँ लाग्दैन। र हिउँ पर्दाखेरि चाहिँ अलि रमाइलो पनि लाग्छ। अनि नपर्दाखेरि चाहिँ पानी नपरेपछि कहिले त अब खरेटी आयो होइन, त्यो ट्याममा पानी आएपछि त यो किसानहरूले पनि त्यति फाइदा त हुँदैन।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।